हेलो। हेलो।
खै, हेलो।
हजुर सर, हजुर।
ए, साथीहरू आउनु भएन क्या?
अँ।
नवीन सिंहजी त देखिनु भयो।
हेलो।
हेलो।
सुरु गरौँ है त। हिजोको मैले भनेको काम गर्नुभयो त?
प्र्याक्टिस अलिअलि गरियो सर, त्यो ठ्याक्कै त्यसरी त गरिएन होइन।
ल। ल, अब यो चाहिँ एउटा ठाउँको चाहिँ डिजिटाइज गरेको डेटा हो। अब यसमा चाहिँ हाउसहरू, रिभरहरू, रोडहरू चाहिँ डिजिटाइज गरेको छ है त। अब यसमा चाहिँ हामीले अब डिफ्रेन्ट टुलहरू एप्लाई गरेर चाहिँ कसरी एनालाइसिस गर्छौँ भन्ने कुराहरू हेर्छौँ है त। अब सुरुमा अर्को हामीलाई एकदम इम्पोर्टेन्ट चाहिने डेटा भनेको के हो त भन्दाखेरि जुन न्यू डेटामा म्युनिसिपल वाइज र स्टेट वाइज, डिस्ट्रिक्ट वाइज, ल ओके हैन। त्यस्तै अर्को डेटा भनेको चाहिँ जुन हिजो हामीले लास्टमा गरेका थियौँ नि हैन, त्यो डेटा है त, होमस्टेभित्रको। होमस्टेजभित्रको कपी अफ पर्वत नवलपुर वाला फाइललाई एड गरेर अनि यसलाई के गर्ने, डिस्प्ले एक्सवाई डेटा गर्ने। सिट वानलाई के गर्ने, डिस्प्ले एक्सवाई डेटा 44मा भनेको थिएँ होइन मैले, 44मा गर्नु पर्यो, ओके गर्नु पर्यो है त। त्यस्तै सिट टूलाई पनि के गर्नु पर्यो, डिस्प्ले एक्सवाई डेटा, यसलाई केमा भनेको थिएँ, 45मा भनेको थिएँ हो, ओके गर्नु पर्यो, ओके गर्नु पर्यो है त। ल अब यो सायद यहाँनिर प्लट भएको छ होला, जुम टु लेयर गर्नुभयो भने प्लट भएको देखिन्छ है त। ल यति गर्नु त पहिला। ल यति गर्नु है त पहिला।
Hello Shekhar sir, Vishnu sir.
हजुर सर, हजुर।
सर यो डेटा कहाँ छ? यो सिट 1, सिट 2, सिट 4?
त्यो होमस्टे भन्ने डेटाभित्र छ एउटा, त्यहाँनिर कपी अफ पर्वत नवलपुर भन्ने एउटा फाइल छ, एक्सएलएस फाइल, त्यो भित्र छ सर। हिजो हामीले लास्टमा गरेको थियौँ नि त्यो। भेटाउनु भयो डाटा?
मैले यो डेटा भेटाइनँ सर, हिजो लास्टतिर म एकछिन हराएको थिएँ, फोन आएको थियो होइन सर।
त्यो होमस्टे भन्ने फोल्डर छ नि सर,
होमस्टे।
होमस्टे भन्ने फोल्डरभित्र यहाँनिर कपी अफ पर्वत नवलपुर मुस्ताङ भन्ने फाइल छ क्या एउटा।
जसरी मैले गुगल सेयर विथ मीमा पनि तपाईँले राख्नु भएको छ नि रेफरेन्स फाइल, त्यसमा पनि कतातिर छ?
हजुर, त्यसमै छ, होमस्टेज भन्ने फोल्डर छ सर एउटा।
रेफरेन्स फाइलभित्र
हजुर हजुर,
देखिनँ सर मैले। अब कुनै फोल्डरभित्र अर्को फोल्डर भएको हुनसक्छ, त्यो थाहा छैन, तर रेफरेन्सभित्रै त छैन सर होमस्टे
होइन बाहिरै छ सर। अरू सरहरूले कसरी डाउनलोड गर्नुभयो त? त्यहीँ हुनुपर्ने हो।
छैन सर, छैन।
छैन सर त्यसमा।
अरूहरूले कसरी डाउनलोड गर्नुभयो त?
होमस्टे छैन सर यहाँ यसभित्र त।
ओके, भन्नुपर्छ नि त सर, म त अपलोड गरेँ होला भनेर केही गरिनँ।
हिजो खै म एकछिन त गएको थिएँ, तर खै यो भएको जस्तो त देख्दैन। के भएको थियो विष्णु सर?
सरले भन्नु त भएको थियो।
ए यो खोल्नु खै त्यो बेला म एकछिन एब्सेन्ट भयो होला।
सो गाइजहरू।
अब हेर्नु त डाउनलोड भयो होला, अपलोड भयो।
डाउनलोड भयो त? ल हेरौँ है त। अब जियो प्रोसेसिङमा चाहिँ हाम्रो डिफ्रेन्ट अर्थको लोकेसनको आधारमा चाहिँ गर्ने डिफ्रेन्ट टुलहरू छन् है त। अब जस्तो हामीले लोकेसन वाइज केही एनालाइसिस गर्नु पर्यो भने त्यतिखेर गर्ने बेसिक टुलहरू हुन् है त। यी चाहिँ एडभान्स टुलहरू हामी पछि हेर्छौँ। बेसिक टुलहरू भनेको चाहिँ यिनीहरू हुन्। अब यसमा चाहिँ सुरुमा बफर भन्ने टुल छ है त। यो बफर भन्ने टुलले चाहिँ के गर्छ त भन्दा एउटा एरिया स्पेसिफाई गरिदिन्छ। यहाँनिर पनि भनेको छ यसले पोलिगन बनाउँदो रहेछ around the feature input features यता स्पेसिफाइड डिस्टेन्स भनेको छ। जस्तो तपाईँले कुनै पोइन्टलाई चाहिँ इनपुट दिनुभयो भने त्यो पोइन्टको वरिपरि चाहिँ यसले के बनाउँदो रहेछ, एउटा बाउन्डिङ पोलिगन बनाउँदो रहेछ है त। अब यसमा चाहिँ दुई तिन खालको आउटपुट हुन्छ। एउटा चाहिँ आउटपुट चाहिँ यदि डिजल्भ टाइपमा नोन राख्नुभयो भने चाहिँ के हुन्छ, इन्डिभिजुअल फिचर चाहिँ इन्डिभिजुअल्ली बफर हुन्छ। हेर्नु त यहाँनिर उसमा पनि देख्न सकिन्छ, प्रिभ्यूमा पनि इन्डिभिजुअल फिचर चाहिँ के हुन्छ, इन्डिभिजुअल्ली हुँदो रहेछ। त्यस्तै डिजल्भ टाइप चाहिँ अल राख्यो भने चाहिँ के हुँदो रहेछ त, डिजल्भ टाइप अल राख्यो भने चाहिँ सबै फिचरहरू एउटै बन्दा रहेछन् है त। ठिक छ। अब त्यस्तै यहाँनिर इनपुट फिचर्स भन्ने छ। अब यो इनपुट फिचरमा चाहिँ कुन फिचरलाई चाहिँ हामीले बफर गर्नुपर्ने हो त्यसमा त्यसलाई हाल्नु पर्यो है त। जस्तो मैले अब त्यहाँनिर भएको हाउसलाई चाहिँ बफरमा हाल्न खोजेँ भने हाउस भनेर इनपुट दिने भएँ, ठिक छ। त्यसपछि आउटपुट फिचर क्लास भनेको चाहिँ अब लोकेसन अफ त्यो हो है त। यो मैले अब हाउस भन्ने डेटाहरू चाहिँ अब डे वान भन्ने भित्र पनि छ है त। तपाईँहरूले डे वान भन्ने भित्रबाट पनि लिन सक्नुहुन्छ अथवा तपाईँहरूले आफै बनाउनु भएको छ भने त्यसमै गर्दा पनि भयो है त। अब यहाँनिर लिनियर युनिट भनेको छ है त। लिनियर युनिट भनेको चाहिँ अब कति डिस्टेन्समा चाहिँ बफर गर्ने, मानिलिउँ मैले 100 मिटरमा बफर गर्न खोजेँ भने 100 हाल्नु पर्यो, युनिटमा मिटर्स हाल्नु पर्यो, ठिक छ। त्यसपछि अरू अप्सन हेर्दाखेरि चाहिँ यहाँनिर मेथडमा प्लानर मेथड र जियोडेटिक मेथड भनेर दुईटा छ है त। अब यो प्लानर मेथड र जियोडेटिक मेथड भनेको चाहिँ दुईटा इनपुटमा डिपेन्डेन्ट भेरिएबल हो। हामीले जेनरली डिफल्ट चाहिँ प्लानर मेथड हो। अब जियोडेटिक पनि कतिखेर गर्न सक्छौँ भने यदि हामीलाई इनपुट कोअर्डिनेट सिस्टमको आधारमा नभइकन अर्थको सेपको आधारमा चाहिँ गर्नु छ, जुनसुकै भयो भने है त, त्यतिखेर चाहिँ हामी जियोडेटिक गर्छौँ। अब प्लानरले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो खालको इनपुट छ त्यस्तै खालको आउटपुट दिन्छ। यदि इनपुट चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ यदि जियोग्राफिक कोअर्डिनेट सिस्टम छ भने उसले के गर्छ त भन्दाखेरि त्यही अनुसारको बनाइदिन्छ है त, जियोडेटिक बफर बनाउँछ। यदि चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ के छ त प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा छ भने हामीले जियोग्राफिकमा पनि बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ है त। अब यसमा दुई खालकै इन्भाइरोमेन्टको कुरा गरेको छ, तर यसले केही फरक पर्दैन है त, सानो एरियामा चाहिँ खासै केही फरक पर्दैन है त। त्यसपछि डिजल्भ टाइप भन्ने कुरा त अघि पनि गरियो। डिजल्भ टाइपमा तिन खालको हुँदो रहेछ, एउटा नन, एउटा अल, एउटा लिस्ट। नोन गऱ्यो भने चाहिँ प्रत्येकको इन्डिभिजुअल बफर बन्दो रहेछ, ओभरल्याप भए पनि नभए पनि। अल गऱ्यो भने सबै फिचरहरूलाई एउटै फिचर बनाउँदो रहेछ, ओभरल्यापहरू केही पनि हुने भएन। लिस्ट गऱ्यो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सर्टेन लिस्टको भ्यालु अनुसार यदि ओभरल्याप भयो भने त्यतिखेर चाहिँ के गरिदिँदो रहेछ, यसले बफर डिजल्भ गरिदिँदो रहेछ, ठिक छ। अहिलेलाई चाहिँ मैले के गरेँ त नोन नै गरेँ है त। अब त्यसपछि ओके गरिदिनु त ल। अब यसरी हेर्नु हो भने हाउसहरूको वरिपरि चाहिँ यसरी के भन्यो त एउटा बफर जोन भन्यो है त, ठिक छ। अब त्यस्तै तपाईँहरूले अरू अप्सनहरू ट्राई गरेर हेर्नु त, के अप्सन हेर्नु पर्यो भने अब त्यस्तै अर्को हामीसँग जियो प्रोसेसिङमा अहिले त मैले लाइन हालेको छु हो, लाइन हाल्दाखेरि त्यस्तो भयो भने ए पोइन्ट हालेको छु भनेपछि अब यसरी रिभर हालेर हेरौँ है त। रिभर हाल्दा बित्तिकै यहाँनिर अब अरू फिचरहरू पनि अन हुन्छन् हेर्नु त।
जस्तो अघि साइड टाइप इन टाइप भन्ने अफ थियो नि होइन। अब रिभरको चाहिँ 50 मिटर भनेर मैले बफर डिस्टेन्स हालेँ भने अब यो चाहिँ रिभरको एउटा इफेक्टिभ जोन भनौँ न। अब यहाँनिर साइड टाइपमा फुल लेफ्ट राइट आउ भन्ने छ। अब फुल कतिखेर गर्ने त भन्दा दुइटै साइडमा गर्ने हो भने फुल गर्नु पर्यो, लेफ्ट साइडमा मात्रै गर्ने हो भने लेफ्ट गर्नु पर्यो, राइट साइडमा मात्रै गर्ने हो भने राइट गर्नु पर्यो है त। ठिक छ। अब त्यस्तै इन टाइपमा के गर्नु पर्यो, राउन्ड र हाम्रो फ्ल्याट भन्ने छ। अब यो राउन्ड गऱ्यो भने चाहिँ इन्डमा चाहिँ कर्भ बन्छ, फ्ल्याट गऱ्यो भने चाहिँ स्ट्रेट लाइनले जोड्छ। राउन्डै गरेको राम्रो आउँछ है त रिजल्ट। तपाईँले ट्राई गर्नु होला त्यो पनि। अर्को पनि मेथडको कुरा एउटै भइहाल्यो, डिजल्भ टाइपको कुरा एउटै भइहाल्यो, डिजल्भ फिल्डको कुरा एउटै भइहाल्यो है त। ओके गऱ्यो भने अब के हुन्छ त, बफर हुन्छ यसरी। अब यो राउन्ड भनेको चाहिँ यो हो क्या, जस्तो यहाँनिर चाहिँ यो राउन्ड बनाएको छ नि इन्डमा होइन, यसरी स्ट्रेट लाइनले जोड्यो भने चाहिँ त्यसलाई फ्ल्याट भन्छ, यस्तो बनायो भने चाहिँ यसलाई राउन्ड भन्दो रहेछ है त। ठिक छ, यति ल गर्नु त यतिसम्म पहिला। भयो यतिसम्म?
ल अब त्यसपछि यहाँनिर हेर्दाखेरि चाहिँ हामीले अहिले के को आधारमा गऱ्यौँ त, हामीले एउटा स्पेसिफाई गरेको डिस्टेन्सको आधारमा गऱ्यौँ है त। यदि हामीले चाहिँ अब प्रत्येक फिल्डलाई चाहिँ फरक फरक तरिकाले गर्नु पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा त्यो अप्सन पनि यसमा छ है त। ओके, त्यसको लागि चाहिँ मैले एउटा फिल्ड बनाएको छु। यो हाउस भन्ने भित्र चाहिँ एउटा पपुलेसन भन्ने फिल्ड छ जसमा चाहिँ 10 देखि 100 सम्मको भ्यालु चाहिँ भ्यारी भइरहेको छ है त। अब त्यसमा मैले जियो प्रोसेसिङ गरेर बफर गरौँ त यो हाउस भन्ने भित्र होइन। अब लिनियर डिस्टेन्सको लागि नगरिकन फिल्डको आधारमा गर्ने भने अब फिल्ड भनेको फेरि पनि के हो त, त्यो एट्रिब्युट टेबलबाट आउने फिल्ड हो। अब त्यो कुरा यहाँनिर जस्तो पपुलेसन राखेँ भने है त, पपुलेसनको आधारमा गर्ने भनेर भने यसरी के हुन्छ त, अब पपुलेसन भन्ने फिल्डमा भ्यालु चाहिँ कसरी भ्यारी भइरहेछ त्यसको आधारमा चाहिँ यसको बफर डिस्टेन्स हुन्छ हेर्नु त। पपुलेसन भन्ने डिस्टेन्स फिल्डमा चाहिँ जहाँनिर थोरै भ्यालु छ त्यहाँनिर सानो बफर डिस्टेन्स होला, यी जहाँ ठुलो छ त्यहाँ अलिक ठुलो बफर डिस्टेन्स होला, अझै जहाँनिर फुल छ त्यहाँनिर के होला त फुल बफर डिस्टेन्स होला। ल यति ट्राई गर्नु त, पहिला फिल्ड राखेर ट्राई गर्नु है त। अब एकचोटि
हेलो सरहरू कता हराउनु भयो?
शेखर सर,
सर हराएको छैन।
शेखर सर,
ल।
हजुर हजुर,
बफर जसरी गोलो हुन्छ नि बफरको अगाडि तपाईँको स्क्रिनमा भए जस्तो भएन त खोइ।
के भन्छ सर बफर गर्दाखेरि?
बफर भएको त देखाउँछ होइन, बफर भनेको बफर एउटा मेसेज आउँछ नि जिआइएसको, त्यो त देखाउँछ खै, तर त्यस्तो
हजुर यता छोपियो कि सर? यता टेबल के अरे ड्रइङ विन्डोमा गएर हेर्नु त बफर भन्ने चाहिँ कहाँनिर छ?
त्यो त भेटेँ मैले, अनि जुम टु लेयर पनि गरेँ होइन,
हजुर
त्यो चाहिँ देखिएन सर।
तल माथि हेर्नुभयो कुनैले छोप्या छ कि? टपमा हुनु पऱ्यो क्या बफर भन्ने लेयर,
एकछिन एकछिन है सर, त्यो चाहिँ गरिरहेको छु।
लाइनभन्दा तल ल्याएर राख्नु त हुन्छ होला।
हजुर एकछिन है सर, स्टिल देखिएन, माथि नै राखेँ त्यही पनि देखिएन सर।
एकचोटि एट्रिब्युट टेबल खोल्नु त डाटा छ कि छैन,
एट्रिब्युट टेबल एक्सवाई छ अनि त्यसको के हुन्छ सर? एक्सवाई त छ होइन,
भ्यालु छ कि छैन? भ्यालु
एक्सवाईमा भ्यालु त छ होइन, एक्सवाईमा पनि भ्यालु छ, अनि बफ अन्डरस्कोर डिआइएसटी भन्ने छ, त्यसमा पनि भ्यालु छ। सरले एकचोटि आफ्नो स्क्रिनको खोल्नुहोस् त सर, डेटा कस्तो आउँदो रहेछ।
अब त्यो त कुन चाहिँलाई तपाईँले बफर गर्नुभयो त्यो अनुसारको आउँछ। जस्तो अब कुन फिल्डलाई गरे हो त्यो फिल्डको सबै भ्यालुहरू आउँछ। त्यसपछि अब बफर डिस्टेन्स कति हो त्यो आउँछ, ओरिजिनल एफआई आउँछ, सेप लेन्थहरू आउँछ, त्यही नै हो आउने त।
ए एकछिन है, बफर डिस्टेन्स एकछिन एकछिन है, म फेरि त्यो गर्छु।
युनिट मिलाउनु भएन कि सरले?
युनिट त मिटरमा थियो तर कम राखे जस्तो लाग्यो। बफर एकछिन है, सरले 100 राख्नु भएको छ होइन?
हजुर।
ल 200 राखौँ एकछिन, ठुलो ल। बफर 3। आयो सर, आयो। त्यसमा पोइन्ट शेखर सर।
हजुर हजुर।
आउनु त आयो, त्यसमा फेरि सरको जस्तो पोइन्ट चाहिँ हरायो जस्तो लाग्यो।
यो पोइन्टहरू हरायो फेरि।
त्यो बफरको भित्र हुन्छ नि पोइन्ट होमस्टेको।
ए त्यो त यस्तो यो पोइन्टहरू हो, यो पोइन्ट डेटा हो क्या त्यो त।
ए त्यो पनि पोइन्टको तल गरे नि मात्र आउने होला त्यो पनि।
पोइन्ट डेटा माथि राख्नु पऱ्यो अनि आउँछ।
भयो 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 सर, भयो।
ल यो डिस्टेन्सको आधारमा पनि गरेर हेर्नु त एकचोटि, फिल्डको आधारमा।
एकचोटि हुन्छ सर। सरले पपुलेसनको आधारमा भन्नुभएको थियो होइन?
हजुर हजुर।
पपुलेसन त फिल्डै देखेन सर होमस्टेमा मेरोमा।
होमस्टेमा छैन सर,
केमा छ सर यो?
यो चाहिँ डे वान भन्ने एउटा फोल्डर छ नि त्यहाँनिर एउटा डे वान भन्ने फोल्डर अपलोड भएको छ होला, त्यो फोल्डरमै होला। त्यो डे वान भन्ने फोल्डरको बाहिरै छ।
रेफरेन्सको भित्र डे वान छ सर।
हजुर।
रेफरेन्सको भित्र day one, day one, day two reference त छ, day one, day one, day one त फेरि देखिनँ मैले।
डे वान भन्ने रेफरेन्स रहेनछ। मैले हिजो अब तपाईँहरूलाई बनाएर आउनु भनेको थिएँ, तपाईँहरूले बनाउनु भएन होला, नत्र त्यहाँनिर फिल्ड बनाउँदा नै हुन्छ।
ए हुन्छ सर, म बनाउला त्यसो बनाऊ।
एउटा भ्यालु हाल्ने फिल्ड बनाउनु न, एउटा फिल्ड बनाउनु, त्यसमा भ्यालु दिनु। अब भेरिएबल भ्यालु दिनु पऱ्यो कि 10 20 30 त्यस्तै फरक फरक भ्यालु दिनु न। बाहिरै छ होला त्यो डेटाहरू छन चाहिँ यहाँ रहेछ बाहिर। यो पुरै रिफरेन्स फाइल्स भन्ने पुरै डाउनलोड गर्नुभएको छ भने त्यसमा बाहिरै छ है,
मैले सेयर विथ मीमै हेर्दैछु होइन, खासै
बाहिरै छ क्या यो डेटाहरू। अब यो सबै बल्कमै डाउनलोड गर्नु पऱ्यो।
बल्कमै पहिला डाउनलोड गरेँ, अब त्यसमा हेर्छु म छ कि छैन।
रेफरेन्स फाइल्स भन्ने पुरै भित्रै छ सर, हेर्नु त।
डे वानभित्र चाहिँ रेफरेन्स फाइल छ होइन?
हो, त्यो रेफरेन्स फाइल्सभित्र सबै छ होला।
के नाम भन्नुभयो फेरि भन्नुहोस् त सर?
त्यहाँनिर डिफ्रेन्ट फाइलहरू छन्। अब सुरुमा अब डिएम भन्ने होला,
होइन, मैले त्यो भनेको होइन, अहिले के कुन फाइलले त्यो गर्ने भनेको अपलोड?
House house
House house house house home stay.
दुईवटा छ होला हाउस भन्ने।
ए ए ए छ छ, सेभ फाइल मैले देखेँ सर। भयो सर। यो ओभरल्याप भएको ठाउँमा डिजल्भ गर्ने हो सर?
हजुर हजुर, डिजल्भले चाहिँ अब ओभरल्याप भएको जस्तो यहाँनिर डिफ्रेन्ट फरक फरक फिचरहरू ओभरल्याप भएको छ नि होइन,
हजुर हजुर,
त्यहाँनिर डिजल्भ गरिदिनु भयो भने चाहिँ एउटै फिचर बन्छ कि। खासमा अब एउटै फिचर हो तर फरक फरक बाउन्ड्री भएको भएर चाहिँ अब जहाँनिर बाउन्ड्री ओभरल्याप भयो त्यहाँनिर चाहिँ डिजल्भ गरिदिन्छ कि। यस्तो हो। अब यसको पनि डिजल्भ भन्ने अर्को टुल पनि छ, छन चाहिँ एडभान्स टुल नै आउँछ त्यो होइन। तर यो चाहिँ के हो भने जस्तो यो एउटा बाउन्ड्री भयो होइन, यो अर्को बाउन्ड्री भयो। अब यी दुईटा फिचरहरू चाहिँ एउटै फिचर हो भने के
अनि यो बिचको चाहिँ इरेज हुन्छ।
बिचको चाहिएन नि त हामीलाई होइन, यो लाइन
इरेज हुन्छ।
हो, यो लाइन चाहिँ इरेज हुने भयो क्या, अरू केही होइन।
हुन्छ सर।
ल अब त्यस्तै अब बफरमा अब लाइनलाई पनि गर्न मिल्यो, पोलिगनलाई पनि गर्न मिल्यो, जेलाई पनि गर्न मिल्छ। हजुर,
सर यसको अब्जेक्टिभ चाहिँ के हो सर? यो कता?
अब यसको डिफ्रेन्ट ठाउँमा काम हुन्छ है त। यो चाहिँ अब तपाईँले यो चाहिँ अब एउटा डिस्टेन्स हो होइन, एउटा डिस्टेन्सको एरियालाई चाहिँ यसले बाउन्ड गर्ने हो।
हजुर
जस्तो अब यो चाहिँ कुनै ठाउँमा तपाईँले रोड बनाउँदै हुनुहुन्छ, रोड बनाउँदै हुनुहुन्छ भने अब त्यो रोडको र हुन्छ नि एउटा स्पेसिफाई गरे हुन्छ नि होइन, 20 मिटर, 40 मिटर, 32 मिटर, 52 मिटर, त्यो स्पेसिफाई गरे हुन्छ।
हजुर।
त्यो एरियामा त हामीले घर बनाउनु पाइएन नि, यदि घर छ भने हटाउनु पर्यो।
हटाउनु पर्यो।
भनेपछि कुन कुन घरहरू हटाउनु पर्यो त? अब यो डेभलपमेन्ट सेक्टरको प्लानिङ गर्ने बेलामा त्यस्तै त्यही कामहरूमै युज हुने हो, जेनरली प्लानिङमै युज हुन्छ। अब टाउन प्लानिङ गर्नु पर्यो भने अब त्यहाँनिर भएका घरहरू हटाउनु पर्यो, बाटो चौडा बनाउनु पर्ने होला, त्यस्तै कामहरूमा भयो। त्यस्तै अब जेनरली अर्को भनेको चाहिँ अब फरेस्टको सेक्टरमा युज हुन्छ।
फरेस्टको सेक्टरमा चाहिँ के हुन्छ भने अब कुनै पनि वन्यजन्तुको चाहिँ बफर जोन हुन्छ कि, जस्तो बाघ छ भने बाघ चाहिँ यति डिस्टेन्ससम्म जान सक्छ है म्याक्सिमममा भन्ने खालको एउटा डिस्टेन्स हुन्छ, त्यसलाई हामी बफर डिस्टेन्स भन्छौँ।
हजुर हजुर
त्यसको आधारमा चाहिँ बाघको बफर जोन पत्ता लगाउनलाई पनि युज हुन्छ होइन। अब त्यस्तै अरू एनिमलहरूमा पनि अब त्यो कुराहरू लागु हुने भयो। त्यस्तै अब जेनरली भन्दाखेरि चाहिँ एउटा कुनै फिचर छ अथवा कुनै लोकेसन छ, त्यसको आधारमा चाहिँ हामीले सर्टेन डिस्टेन्सलाई चाहिँ कभर गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ हामी बफर युज गर्छौँ कि।
हुन्छ हुन्छ सर। सर यो जसरी अलाइनमेन्ट फिक्स भन्नुभयो नि, रो फिक्स गर्छौँ नि हामीले, अनि यो जिपिएसबाट ट्र्याक गरेर ल्याउँछौँ नि, मैले त्यो जेनरल सोधेँ है, अफ the track के भन्छ, अनि त्यसलाई चाहिँ जिपिएस पोइन्टलाई हामीले जिआइएसको जुन म्याप हुन्छ नि, जियो रेफरेन्स म्याप, त्यसमा ओभरले गर्दा
हजुर हजुर हजुर।
कतिको इरर आउन सक्छ, कतिको मिटर कि केमा के छ सर त्यसको?
त्यो चाहिँ जिपिएसको एकुरेसीमा फरक पर्छ सर, जिपिएस मेसिनको एकुरेसीमा फरक पर्ने हो त्यो चाहिँ होइन।
ए
अब त्यो राम्रै जिपिएस हो भने त खासै पोइन्ट एमएममा फरक पर्छ।
जसरी हामीले ए एमएममा मात्र फरक पर्ने, जिपिएस राम्रो भयो भने हामीले युज गर्नेको लागि
हजुर हजुर। जेनरली तपाईँले अब गुगलबाटै रिफरेन्स लिनुभयो भने पनि लगभग गुगलको त अब कम छ एकुरेसी, लगभग 30-25 मिटरसम्मको एकुरेट आउँछ आउन चाहिँ, तर अब एक्ज्याक्ट जिपिएसै युज गर्दाखेरि त राम्रै रिजल्ट आउँछ।
जसरी जसरी हामीले गारामिनको युज गर्छौँ, प्रायः जसो हाम्रो यो डिपार्टमेन्ट अन्तर्गत नै युज हुन्छ होइन, अनि जस्ट अनि म्याप पनि छ हामीसँग, टोपो सिटहरू होइन, त्यसलाई जियो रेफरेन्स गरेर अनि डेटा फिल्डबाट डेटा लिएर आयो भने त्यसलाई ओभरले गर्दाखेरि तपाईँले भनेअनुसार भनौँ न विथिन मिटरको एकुरेसी दिन्छ।
हजुर हजुर
तपाईँले एमएम भन्नुभयो, मैले भने ल त्यो सेटेलाइट क्लियर नहोला के नहोला, अनि विथिन मिटरको चाहिँ दिन सक्छ।
हजुर हजुर, एकदम राम्रै रिजल्ट आउँछ। हजुर, राम्रो रिजल्ट आउँछ जिपिएसबाट त।
ए हुन्छ हुन्छ
अहिले त अब मोबाइलको जिपिएसहरू पनि एकदम एकुरेट नै भइसकेको छ होइन।
हजुर हजुर, लोकेसन दिँदाखेरि हुन्छ हुन्छ सर, अब कन्टिन्यू गरौँ।
ल, अब त्यस्तै अब यो पोलिगनलाई पनि गरेर हेर्नु होला है त एकचोटि। अब अप्सनहरू चाहिँ त्यही नै हुन् है त, सेटिङहरू यसमा केही छैन। अब कुराहरू इनपुट कुन गर्ने, यो अप्सनल भ्यालुहरू चाहिँ नहाल्दा पनि हुन्छ हुन त होइन, तर अप्सनल भ्यालु हाल्यो भने चाहिँ रिजल्ट चाहिँ अलिकति बेटर आउने, अथवा हामीलाई चाहिए अनुसारको रिजल्ट चाहियो भने चाहिँ अप्सनल भ्यालु हाल्नु पऱ्यो कि है त। बफर पछि अर्को छ त्यहाँनिर क्लिप भन्ने छ है त। अब यो क्लिप भन्नेले चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा फिचरभित्रको अर्को फिचरलाई चाहिँ हामीले तान्नु पर्यो। अब जस्तो दुईटा फिचरहरू इन्टरसेक्ट भए होइन, जस्तो एउटा पोलिगनभित्र चाहिँ डिफ्रेन्ट पोइन्टहरू परे, जस्तो अब हामीले हेर्दाखेरि हामीले जुन हिजो होमस्टेको डेटा प्लट गऱ्यौँ, यो होमस्टेको डेटाहरू तपाईँले हेर्नुभयो भने कुनै जिल्लाभित्र परेको छ नि हो। अब यसलाई जुम टु लेयर गरेर हेरेँ है त मैले, यो हेरेँ भने अब यो म्युनिसिपल वाइज भन्ने हटाइदिउँ अहिले। यसरी हेर्नुभयो भने डिस्ट्रिक्ट वाइज कहाँ छ ल, यहाँनिर यी डेटाहरू के छन् त भन्दाखेरि एउटा डिस्ट्रिक्टभित्र परेका छन् होइन। यो होमस्टे जुन होमस्टेको डेटाहरू थिए ती कहाँ परे त एउटा डिस्ट्रिक्टभित्र परेका छन्। अब जस्तो मलाई चाहिँ यो पर्वत डिस्ट्रिक्टभित्र मात्रै पर्ने चाहिँ होमस्टे चाहियो, यहाँ त सबै होमस्टेहरू छन् होइन, मलाई चाहिँ पर्वत जिल्लाभित्र पर्ने मात्रै होमस्टेको डेटा चाहियो भने म त्यतिखेर के गर्छु, क्लिप गर्छु है त। अब क्लिप गर्नको लागि चाहिँ हामीलाई दुई खालको इनपुट चाहिन्छ, एउटा चाहिँ केलाई क्लिप गर्ने हो, एउटा चाहिँ केलाई क्लिप गर्ने हो भन्ने डेटा चाहिन्छ है त। भनेपछि अब यो केलाई क्लिप गर्ने भन्नको लागि चाहिँ अब पर्वत भन्ने डिस्ट्रिक्टले क्लिप गर्ने हो भने पर्वत भन्ने डिस्ट्रिक्टलाई चाहिँ सिलेक्ट गर्नुपर्छ है त। यो पर्वत भन्ने जुन फिचर छ यसलाई सिलेक्ट गर्नु होला। स्टेट वाइजबाट पनि सिलेक्ट भयो र ओके। पर्वत भन्ने जुन डिस्ट्रिक्ट छ योबाट चाहिँ के गर्नु होला, सिलेक्सन गर्नु पर्यो यो पर्वत भन्ने डिस्ट्रिक्टलाई। सिलेक्सन गरिसकेपछि अब कहाँ जानु त, जियो प्रोसेसिङमा जानुहोस्, क्लिपमा जानुहोस् है त। इनपुट फिचर भनेको कुन हो त, सिट वान इभेन्ट हो नि होइन। क्लिप फिचर भनेको कुन हो त? अब यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ हामीले के कुरा भन्दाखेरि यदि कुनै पनि फिचरमा है त, यदि कुनै पनि फिचरमा चाहिँ हामीले एउटा मात्रै फिचरलाई कुनै पनि लेयरमा एउटा मात्रै फिचरलाई चाहिँ सिलेक्ट गरेका छौँ भने जुनसुकै जियो प्रोसेसिङ अपरेसनहरू गर्ने बेलामा उसले चाहिँ त्यो जुन सिलेक्टेड फिचर छ त्यसलाई मात्रै त्यो लेयरको फिचर हो भन्ने बुझ्छ है त। भनेको बुझ्नुभयो तपाईँहरूले? जस्तो मैले यो लेयरबाट डिस्ट्रिक्ट वाइज भन्नेबाट पर्वत भन्ने डिस्ट्रिक्टलाई चाहिँ सिलेक्ट गरेको छु भने अब मैले यो डिस्ट्रिक्ट वाइज भन्नेलाई नै क्लिप फिचरको रूपमा राखिदिएँ भने पनि यसले के बुझ्छ त भन्दा डिस्ट्रिक्ट वाइज भन्ने भित्र चाहिँ पर्वत भन्ने जुन फिचर छ त्यो सिलेक्ट भएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि उसले पर्वत डिस्ट्रिक्टलाई मात्रै अपरेसन गर्ने बेलामा लिन्छ क्या। यहाँनिर अब जुन जियो प्रोसेसिङ अपरेसन हुन्छ त्यतिखेर चाहिँ उसले पर्वत डिस्ट्रिक्टलाई मात्र लिने भयो है त। ठिक छ। अब अरू सेटिङ भनेको टोलरेन्स लेभल मिलाउनु पर्दैन, ओके गरिदिनु भयो भने त्यति फिचरहरू क्लिप हुन्छन् है त। अब क्लिप भएको फिचरहरूलाई मात्रै अन गरेर हेर्नुभयो भने त्यो के छन् त, पर्वत डिस्ट्रिक्टभित्र मात्रै पर्ने फिचरहरू के भएको छन् त, सिलेक्ट भएको छन् है त। यति गर्नु त सबैले। भयो त यतिसम्म। अब एउटा म्युनिसिपालिटीभित्र पर्ने होमस्टेहरू पनि निकालेर हेर्नु त ल। जस्तो म्युनिसिपालिटीभित्र, अब जस्तो यो म्युनिसिपालिटीभित्र पर्ने होमस्टेहरू चाहियो अरे मलाई होइन। त्यस्तै रिभरहरू पनि निकाल्न मिल्यो, लाइन, पोलिगन, जे पनि एउटा फिचरभित्र पर्छ भने त्यो निकाल्न मिल्यो है त। जस्तो अब यसमा चाहिँ के हुन्छ भने अर्डर अनुसार निकाल्न मिल्छ कि, जस्तो पोइन्टलाई चाहिँ हामीले लाइनले अथवा पोलिगनले क्लिप गर्न मिल्छ।
त्यस्तै लाइनलाई चाहिँ पोली लाइनलाई चाहिँ पोलिगनले मात्रै क्लिप गर्न मिल्यो होइन, पोलिगनलाई चाहिँ पोलिगनले क्लिप गर्न मिल्यो है त। ठिक छ। जस्तै एउटा म्युनिसिपालिटीको गर्नु पर्यो भने त्यो म्युनिसिपालिटीलाई सिलेक्ट गर्नु पर्यो होइन, पहिला सिलेक्ट गरेपछि जियो प्रोसेसिङ क्लिप होइन।
एकछिन है सर, शेखर सर, सेलेक्ट गर्नलाई एडिटिङ टुल अन गर्नुपर्छ?
हजुर पर्दैन, नर्मल सिलेक्टिङ हामीले अब यो सिलेक्ट बाई ग्राफिक्स गर्दा नि भयो होइन यसरी, अथवा हामीले अब अस्ति सिलेक्सनको पुरै एक दिनै लगाएर हेरेका थियौँ सिलेक्सन बाई एट्रिब्युटको होइन।
होइन सर, ठिकै छ सर। एकछिन मैले चाहिँ एकछिन कतै गर्न त गरेँ यो टुल्स होइन सर, तर सेलेक्ट गर्दाखेरि मैले त्यो युज गरेँ एडिटर अन गरेर।
हजुर एडिटरबाट होइन, एडिटर अन गर्नु पर्दैन, एडिटर अन गरेपछि फेरि यो जियो प्रोसेसिङहरू राम्ररी हुँदैन कि।
ए हुन त भयो सर, एकचोटि म त्यतिकै सेलेक्ट गर्न खोजेको होइन त्यो, एकछिन है। भयो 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 सर, भयो भयो सर।
ल अब जस्तो म म्युनिसिपल वाइजको आधारमा एउटा म्युनिसिपालिटीको मात्रै मलाई चाहियो भने त्यतिखेर मैले के गर्नु, म्युनिसिपालिटीलाई सेलेक्ट गरेर यसरी ओके गरेँ भने अब त्यो म्युनिसिपालिटीभित्र पर्ने मात्रै होमस्टेहरू आउने भयो क्या। ठिक छ। अब तपाईँले यसको एट्रिब्युट हेर्नुभयो भने है त, एकचोटि यसको एट्रिब्युट हेर्नुभयो भने एट्रिब्युटमा चाहिँ के आउँछ त भन्दा जुन डेटा चाहिँ त्यो सिट वान भन्ने भित्र थियो त्यही डेटा आउने हो है त। यो सिट वान इभेन्ट्स भन्ने भित्र जुन डेटा थियो त्यही डेटा नै आउने हो, त्यत्तिको मात्रै आउँछ। यदि चाहिँ हामीलाई कुन फिचरले चाहिँ क्लिप गरे हो भन्ने डेटा पनि चाहियो, जस्तो मैले डिस्ट्रिक्ट वाइज त गरेँ तर कुन डिस्ट्रिक्टले गरेँ भन्ने चाहिँ मलाई याद रहेन। जस्तो मैले पर्वत डिस्ट्रिक्टको गरेँ तर मलाई पर्वत भन्ने डेटा पनि एट्रिब्युटमा चाहियो भने है त, दुइटैको डेटा चाहियो भने चाहिँ त्यतिखेर हामीले के गर्छौँ त भन्दाखेरि इन्टरसेक्ट भन्ने टुल युज गर्छौँ है त। यसले चाहिँ के गर्छ त भन्दा geometric intersection of the input data हो, यो कुरा क्लिपले पनि निकाल्थ्यो होइन। तर यहाँनिर के पनि एउटा एडिसनल फिचर छ त भन्दाखेरि features or portion of feature which overlap in the layer and or feature classes will be return to the output feature class भनेको छ नि त। आउटपुटमा पनि के हुन्छ त भन्दाखेरि त्यो जुन जुन कुराहरू इन्टरसेक्ट भएको छ त्यो कुराहरू चाहिँ एट्रिब्युटमा लेख्छ कि यसले है त। ठिक छ, त्यही मात्रै फरक हो, अरू खासै इन्टरसेक्ट र क्लिपमा फरक छैन। र अब यसमा इनपुट दिने तरिकामा पनि थोरै फरक छ। इनपुट दिने तरिका चाहिँ के फरक छ त भन्दाखेरि यहाँनिर अब जुन फिचरलाई चाहिँ तपाईँले फर्स्टमा दिनुहुन्छ, ऱ्याङ्किङ हुन्छ यसमा चाहिँ, फर्स्टमा भएको फिचरलाई जहिले पनि के हुन्छ सेकेन्डमा भएको फिचरले क्लिप गर्ने हो। भनेपछि यदि मैले सिट वान इभेन्ट यहाँ दिएँ होइन, त्यस्तै अब म्युनिसिपल वाइज भन्ने चाहिँ यहाँनिर दिएँ भने है त, अब यसले के जनाउने भयो त भन्दा यो म्युनिसिपल वाइज भन्ने जुन लेयर छ यो लेयरले चाहिँ सिट वान इभेन्ट भन्ने लेयरलाई चाहिँ इन्टरसेक्ट गर्ने हो भन्ने बुझिन्छ है त। अब यो ऱ्याङ्क भनेको यहाँनिर माथि भएको हायर ऱ्याङ्क, तल भएको चाहिँ लोवर ऱ्याङ्क हो है त। जहिले पनि लोवर ऱ्याङ्कले चाहिँ के गर्ने हो त हायर ऱ्याङ्कलाई स्न्याप गर्ने हो है त। अब त्यसपछि त्योभन्दा तलपट्टि हेर्नुभयो भने नर्मल सेटिङहरू छ, जोइन एट्रिब्युट टेबल गर्ने कि नगर्ने भन्ने अप्सन छ एउटा। त्यस्तै अब टोलरेन्स लेभलको कुरा भइहाल्यो, डिस्टेन्सहरू हामीलाई यदि चाहिन्छ भने, तर यो हालिँदैन है त। त्यसपछि आउटपुट टाइप चाहिँ कस्तो खालको हुने हो भनेर चाहिँ अब यहाँनिर स्पेसिफाई गर्न मिल्छ, लाइन हुने कि पोइन्ट हुने भनेर गर्न मिल्यो है त। अब अहिले पोइन्टै गर्ने हो है त, किनभने पोइन्ट नै हुन्छ नि होइन, यसले यसलाई गर्यो भने त। अब यसरी ओके गरिदिनु त ल, किन आएन इन्टरसेक्ट? सिट वान इभेन्ट्सलाई म्युनिसिपल वाइज भन्नेले सिलेक्ट गर्यो भने आउनुपर्ने त हो, आएन भने चाहिँ अब यहाँनिर एउटा इरर भएको हुनसक्छ है त। के इरर भएको हुनसक्छ त भन्दा कहिलेकाहीँ चाहिँ यसले इभेन्टलाई चाहिँ सेभ फाइलको रूपमा लिँदैन कि, इभेन्ट र सेभ फाइल फरक कुरा हो है त। इभेन्ट भनेको चाहिँ टेम्पोररी मात्रै हो है त। कहिलेकाहीँ चाहिँ यो टेम्पोररी फिचरबाट चाहिँ यसले नलिने भएको भएर हामीले त्यसलाई सेभ फाइल बनाउनलाई चाहिँ एक्सपोर्ट डेटा गर्ने है त। यसरी होम स्टे भनेर बनाएँ है त।
होमस्टे भनेर बनाउनु पर्यो। त्यसपछि चाहिँ अब गर्नुभयो भने हुन्छ है त। कहिलेकाहीँ चाहिँ यसले लिँदैन, कहिलेकाहीँ ह्याङ भएर पनि हुन्छ है त। यो ट्राई गरेर हेर्नु पर्यो। यसरी ओके गर्नुभयो भने अब आउँछ होला। होमस्टे इन्टरसेक्ट भनेर आयो। अब तपाईँले यो होमस्टे र होमस्टे इन्टरसेक्टमा एउटै डेटा भेट्नुहुन्छ है त, डेटा एउटै नै हुन्छ। तर फरक कहाँनिर हुन्छ त भन्दाखेरि यो होमस्टे र होमस्टे इन्टरसेक्ट भन्नेको एट्रिब्युट टेबल चाहिँ फरक छ क्या। यसमा यति छ, यसमा पनि सेम नै फिचर हुने होइन, तर होमस्टे इन्टरसेक्ट भन्नेको एट्रिब्युट टेबल ओपन गरेर हेर्नुभयो भने है त, अब यसमा चाहिँ कुन गाउँपालिकाको डेटा हो भन्ने डेटा पनि यहाँनिर के छ त आएको छ होला है त। कुन गाउँपालिकामा पर्छ भन्ने डेटा पनि आयो, गाउँपालिकाको पनि सबै फिचरहरू आयो है त। ल यो इन्टरसेक्ट ट्राई गर्नु त एकचोटि, डाइरेक्टली भएन भने इभेन्टलाई चाहिँ एकचोटि एक्सपोर्ट गरेर सेभ फाइल बनाउनु अनि गर्नु है त।
भयो सर।
भयो होइन त्यति? त्यस्तै लाइन फिचरहरूलाई पनि गरेर हेर्नु त। अब लाइन फिचरहरूको लागि चाहिँ हामीले अघि जहाँनिर बफर गरेका थियौँ नि उतापट्टिको फिचरहरू,
सर यसलाई कम्बाइन गर्नलाई कम्बाइन त गर्नु जस्तो भयो होइन सर?
दुईटा फरक फरक फिचरहरूलाई एक हिसाबले कम्बाइन गरे जस्तै जस्तै भयो।
कम्बाइन।
जस इन्टरसेक्ट नै हो कि यो चाहिँ जियोमेट्रिक इन्टरसेक्सन हो होइन। अब यो जुन रिभर भन्ने फिचरहरू छ नि यतापट्टि हो, यो यतापट्टिको जुन अघि हामीले बफर गरेका थियौँ नि हाउसहरू यताउति, अब यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो भने अब यो रोड जहाँनिर एउटा रोडको बफर जोन छ र यो घरहरूको बफर जोन छ।
यो चाहिँ
अब के पत्ता लगाउनु पर्यो त भन्दाखेरि अब घरको चाहिँ कुन कुन घरको कति एरिया चाहिँ रोडले खाइदिँदो रहेछ भन्ने डेटा चाहियो रे ल तपाईँहरूलाई। यहाँनिर रोड छ यो होइन, अब यो रोड चाहिँ कति मिटरको छ त, यसको 32 मिटर छ ल मानिलिउँ।
स्क्रिन आएन सरको।
स्क्रिन आएन, ओके। यो रोड छ भने यो रोड भन्ने डेटा पनि त्यही फोल्डरमै छ है त, रिफरेन्स फाइल्सभित्रै छ जहाँनिर हाउस भन्ने थियो। अब यो रोड भन्ने जुन डेटा छ, अब यो रोडले चाहिँ कुन कुन घरको चाहिँ कति एरिया खाइदिँदो रहेछ भन्ने डेटा चाहिँ तपाईँले निकाल्नु पर्यो है त। ठिक छ। अब यो रोडलाई चाहिँ बफर गर्नु, हाउसलाई चाहिँ 100 मिटरकै बफर जोन गर्दा हुन्छ, रोडलाई चाहिँ 32 मिटरको बफर जोन गरे भयो अथवा 52 मिटर गर्दा नि हुन्छ है त, हाइवे मान्ने हो भने। त्यो अनुसार चाहिँ के गर्नु पर्यो, तपाईँहरूले एरिया निकाल्नु पर्यो है त। ल निकाल्नु त इन्टरसेप्ट गरेर निकाल्नुहुन्छ कि क्लिप गरेर निकाल्नुहुन्छ कि कसरी निकाल्नुहुन्छ, एरिया चाहिँ निकाल्नु पर्यो है त। ल 7:50सम्म यो गर्नु है त, सबैले गर्नु पर्यो, डिस्कसन गरेर भए नि गर्नु है त।
भयो त यतिसम्म?
शेखर सर।
हजुर।
यो हुन त भयो होइन सर, तर एउटा चिज गर्दा गर्दै के आयो होइन सर, जसरी यसको एट्रिब्युटमा हेर्दाखेरि नि एरिया युनिटलेस भन्नाले एउटा केही दिन्छ होइन?
हजुर। हजुर। हजुर।
अब त्यसलाई ठ्याक्कै मिटरमा हेर्नु पर्दा अथवा किलोमिटर स्क्वायर किलोमिटरमा हेर्नु पर्दा कसरी हेर्ने?
क्यालकुलेट ज्योमेट्री गरेर।
अनि यसको अनि क्यालकुलेट जियोमेट्री त गर्ने, जसरी युनिटलेस देखाउँछ, अब त्यो कन्भर्जन फ्याक्टर के त्यसको?
ए होइन, त्यो क्यालकुलेट गर्दाखेरि त नयाँ नै आउँछ होइन, तपाईँले त्यहाँनिर जुन युनिटमा हाल्नुहुन्छ त्यही युनिट नै आउँछ होइन।
ए ए ए ए एकछिन सर।
अब त्यहाँनिर कन्भर्जन फ्याक्टर भन्दा पनि यसमा चाहिँ जहिले पनि यो जुन युनिटहरू आएको हुन्छ नि, यसमा यहाँनिर एट्रिब्युट टेबलमा जुन यो एरिया आएको हुन्छ, यो एरिया जहिले पनि तपाईँको यो डेटा फ्रेमको अथवा म्यापको युनिटको आधारमा आउने हो क्या।
हजुर।
म्यापको युनिट हेर्नु त मेरो डेसिमल डिग्रीमा छ हो, भनेपछि त्यो एरिया पनि केमा छ, डेसिमल डिग्रीमै छ क्या।
ए ए यो चाहिँ जेनरलमा गरे, यो जेनरलमा चेन्ज गरे पनि हुन्छ है सर?
यो जेनरलमा म्यापको युनिट चाहिँ चेन्ज हुँदैन, डिस्प्ले युनिट चाहिँ चेन्ज हुन्छ। यो म्यापको युनिट चेन्ज गर्नलाई चाहिँ यसको कोअर्डिनेट सिस्टम नै चेन्ज गर्नु पर्यो क्या।
ए यो डेटा फ्रेमको?
हजुर हजुर, डेटा फ्रेमको कोअर्डिनेट सिस्टम चेन्ज गर्नु पर्यो।
Data frame properties, data frame coordinate system 5 थरको हो भने 45 जोन भयो होइन सर?
हजुर।
तर स्टिल अहिले पनि त्यही आयो एट्रिब्युट टेबलमा त एरियाको।
हजुर।
एरिया स्टिल त्यही आयो त।
तपाईँले कोअर्डिनेट चेन्ज गरिसकेपछि पनि एरिया सेम नै आयो,
त्यही आयो सर।
त्यो त आउनु नपर्ने हो।
मैले कोअर्डिनेट सिस्टम त अहिले राखेँ होइन, यो के भन्छ WGS 1984 UTM zone 45।
हजुर, कोअर्डिनेट सिस्टममा त्यो राख्नुभयो, त्यो राख्नु
हजुर, डेटा फ्रेमको प्रोपर्टिज चेन्ज गरिदिएँ क्या sir.
Data frame property change गरिसकेपछि त्यो चेन्ज हुनु, तपाईँले फेरि नयाँचोटि बफर गर्नुभयो नि होइन,
नयाँ गरिनँ, फेरि नयाँ गर्नुपर्छ? हुन्छ सर, म गर्छु।
नयाँ नै गर्नु पऱ्यो नि, त्यो पुरानो त पुरानो भइहाल्यो नि सर।
ए ल ल ल, हुन्छ हुन्छ सर, म गर्दैछु।
नयाँ गर्नुभयो भने चाहिँ अब नयाँ त्यही नयाँ अनुसार नै आउँछ। अब यो पुरानो भएको त बनिसक्यो नि त,
हजुर हजुर,
त्यसको डेटा त चेन्ज हुँदैन। ल, अब त्यसपछि युनियन भन्ने छ है। अब युनियन भनेको चाहिँ अब दुई खालको डेटालाई चाहिँ युनियन गर्नु पऱ्यो भने चाहिँ युनियन गर्ने। अब यो युनियन र मर्ज भन्नेमा चाहिँ अलिकति फरक छ है त। युनियन भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तो हामीले म्याथमेटिक्समा पनि पढ्छौँ, ए युनियन बी भनेर पढ्छौँ नि होइन।
पढ्छु।
ए युनियन बी भनेको के हो त भन्दाखेरि एमा पर्ने सबै फिचर बीमा पर्ने सबै फिचर र ए र बीका कमन फिचरहरूलाई चाहिँ एकै ठाउँमा राखेको हो, हो नि होइन? भनेको त्यो के रहेछ, A plus B plus A intersection B भनेको ए युनियन बी हो नि होइन?
हजुर।
भनेपछि दुईटा फिचरहरूलाई चाहिँ युनियन गर्ने बेलामा आउने आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर तिन खालको डेटा चाहिँ हामीले हेर्न पाउँदो रहेछौँ। जस्तो कि मैले अब युनियन गरेँ, के केलाई युनियन गरेँ त भन्दा यो रिभर बफरलाई र हाउस बफरलाई गरिदिएँ है त। अहिले यो दुईटा डाटालाई मैले युनियन गरेर हेरेँ भने अब यो आउने डेटा जुन छ हाउस बफर युनियन भन्ने, यहाँनिर चाहिँ हामीले तिन खालको डेटा चाहिँ मेनली हेर्न सक्छौँ है त। अब यसमा अलिकति सजिलो खालको डेटा बनाउँ है त। एउटा सजिलो खालको डेटा बनाउनलाई चाहिँ यो हाउस बफर भन्ने राम्रो छ होला होइन? ओके, यो हाउस बफर एउटा भयो, यसमा पनि मर्ज भएको रहेनछ। एउटा मर्ज भएको वाला बफर बनाउँ है त, अनि त्यसपछि आउटपुट चाहिँ अलिकति बुझिने खालको देखिन्छ। बफर हाउस 100 मिटर्स होइन, त्यसपछि डिजल्भ टाइप चाहिँ अल गरेर एउटा बनाएँ त मैले, ठिक छ। त्यस्तै फेरि जियो प्रोसेसिङ बफर रिभरलाई गर्ने कि रोडलाई गर्ने? ल रिभरलाई नै गरौँ। रिभरको 50 मिटर गरेँ, मिटर्स गरेँ, फुल भयो, राउन्ड भयो, प्लानर भयो, डिजल्भ टाइप यसमा पनि अल गरिदिएँ है त। अब मैले यसको दुईटालाई चाहिँ मर्ज गर्न खोजेँ, यी दुईटा डाटालाई चाहिँ रिभर बफरलाई र हाउस बफरलाई मर्ज गरेर एउटा आउटपुट निकाल्न खोजेँ भने अब यहाँनिर तिन खालको डेटा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है त। यो रिभर बफर मर्ज भन्नेको एट्रिब्युट टेबल खोल्नुभयो भने यसले फेरि दुईटा मात्रै निकालिदियो आउटपुट। कस्तो दुईटा निकाल्यो त भन्दाखेरि एउटा यसको निकाल्यो यसले, ए मर्ज गरियो नि त, युनियन गर्नुपर्ने है, सरी, जो मर्ज र युनियनमा फरक मैले भन्दै थिएँ। रिभर हाल्नु पर्यो, हाउस हाल्नु पर्यो होइन, फेरि मर्ज गरेछु, union river buffer house buffer है त। अब यहाँनिर चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यो रिभर बफर युनियन भन्नेको एट्रिब्युट टेबलमा हेर्नुभयो भने तिन खालको डेटा देखिन्छ है त यहाँनिर। अब यो तिन खालको डेटामा पहिलो डेटा भनेको कुन हो त भन्दाखेरि रिभर बफर 1 भन्ने जुन छ त्यसमा 1 भ्यालु छ। हेर्नु त, अब तपाईँहरूले प्रोग्रामिङ कतिको पढ्नु भएको छ, त्यहाँनिर जब 1 भन्ने भ्यालु आउँछ, 1 भन्ने भ्यालु भनेको चाहिँ यस हो क्या, ठिक छ। 1 भनेको यस हो भनेपछि त्यसमा के छ, रिभर बफरको चाहिँ डेटा छ हो, रिभरको डेटा छ। हेर्नु त, जुन जुन पार्ट चाहिँ रिभरमा मात्रै परेको छ त्यति पार्ट मात्रै यसले देखाएको छ हो। त्यस्तै अर्को सेकेन्डवाला छ, जुन जुन पार्ट चाहिँ घरमा मात्रै परेको छ त्यो पार्ट मात्रै देखाएको छ, बी मात्रै के, ए युनियन बीमा चाहिँ यो बी मात्रै, अगाडि ए मात्रै। त्यस्तै अर्को छ इन्टरसेक्टवाला डेटा, हेर्नु त। अब यसलाई हामीले अब अलिकति ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने हो भने है त, हामीले अब यस्तो खालको डेटाहरूलाई चाहिँ अब पछि सिम्बोलोजीमा हेर्छौँ यो कुराहरू। सिम्बोलोजीमा चाहिँ डिफ्रेन्ट क्याटेगोरी बनायौँ कसैको आधारमा भने है त। ल यसकै आधारमा पनि मैले क्याटेगोरी बनाएर यसरी हेरेँ भने अब यतिखेर चाहिँ मैले के देख्न सक्छु त भन्दाखेरि केही देख्न सक्छु, तर यहाँनिर मेनी फिल्डबाट आएको भ्यालुहरू भएको भएर फिल्डहरू चाहिँ एउटा यो एउटा दुईवटा फिल्ड बनाउनु पऱ्यो, अनि कम्बिनेसन बनायो भने त्यहाँनिर तिन खालको कम्बिनेसन भेट्नुहुन्छ तपाईँले। अब यो कुरा हामी पछि हेर्छौँ। अब यहाँनिर डेटा हेर्नुभयो भने अब यो डेटालाई एउटा रिप्रेजेन्टेसन गरेँ नि, हेर्नु त, रिभरमा मात्रै पर्ने डेटा भनेको कति रहेछ, यति पर्दो रहेछ हो। कमन फिचरहरूलाई रातोले देखायो हो। त्यस्तै घरमा मात्रै पर्ने भनेको यस्तो भयो है त। अब यसरी पछि सिम्बोलोजीमा हामी जान्छौँ। सिम्बोलोजीमा गएपछि चाहिँ अलिकति डिटेलमा यो फिचर चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ के बुझ्नु, छुट्याउन मात्रै सिकाउँ है त पहिला, ठिक छ।
हजुर सर, मर्निङ सर।
भयो त यतिसम्म? यतिसम्म भयो? हेलो, यतिसम्म भएको हो? हेर्नु त, यतिसम्म भयो? यतिसम्म भएको हो? हेलो नवीन सर?
हजुर सर, कलरिङ कसरी गर्ने होला सर?
ए त्यो पछि आउँछ होइन सर, सिम्बोलोजीबाट गर्ने हो यो।
ए हुन्छ, यति अरू चाहिँ भयो सर।
ए अरू भयो भने भयो, मैले अब यो यसको पछिको एक्सपेक्ट मात्रै एउटा देखाइदिएको।
ए हुन्छ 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 सर।
ल अब त्यस्तै अर्को छ यहाँनिर, अर्को टुल छ। युनियनको कुरा बुझ्नुभयो नि, यो युनियनले के गर्दो रहेछ त भन्दा अब दुईवटा फिचरलाई चाहिँ युनाइट गर्दो रहेछ। तर युनाइट गरिसकेपछि पनि त्यसको एउटा आउटपुट चाहिँ हामीले के बुझ्नु भिजुलाइज गर्न सक्दो रहेछौँ भने त्यहाँनिर भएको भ्यालुको आधारमा चाहिँ तिनीहरूलाई छुट्याउन सकिन्छ भन्ने कुरा चाहिँ हेर्न सकिँदो रहेछ है त। त्यस्तै मर्ज गर्नु हो भने चाहिँ के हुन्छ, दुईवटा फिचर जोडिन्छ मात्रै है त। जस्तो अब हामीले यहाँनिर होमस्टेको केसमा हेर्ने हो भने अब सिट 1 इभेन्टमा एउटा खालको होमस्टे छ, सिट 2 इभेन्टमा एउटा खालको होमस्टे छ नि होइन। अब यो दुईवटा होमस्टेहरूलाई चाहिँ यो त खासमा होमस्टेकै डेटा हो, यो एउटा जोनमा पर्ने भएर एउटा तरिकाले गरियो, यो एउटा जोनमा पर्ने भएर एउटा तरिकाले गरिदियो। अब चाहिँ हामीले यिनीहरूलाई मर्ज गर्नु पर्यो भने के गर्न सकिन्छ, डिरेक्टली अब योलाई र यसलाई मर्ज गरिदिने है त। मर्ज जेनरली कस्तो खालको फिचरमा गरिन्छ भने जसको एट्रिब्युट डेटा चाहिँ सेम छ क्या, एट्रिब्युटको टपिक सेम हुनु पर्यो जेनरली भन्दाखेरि चाहिँ। अब एउटै खालको एट्रिब्युट भएको बेलामा चाहिँ हामीले जेनरली मर्ज युज गर्छौँ है त। एउटै खालको एउटै डेटा हो, फरक व्यक्तिले अथवा फरक सोर्सबाट आएको हो भने त्यतिखेर हामीले के गर्न सक्छौँ, मर्ज गर्न सक्छौँ है त। जस्तो मर्ज भएर के भयो त, यी फिचरहरू यस्ता भयो है त।
सर एकचोटि एट्रिब्युट हेरौँ न सर यसको।
यसको एट्रिब्युट हेर्नुभयो भने चाहिँ तपाईँले अब दुइटै फिचरहरूको टोटल लिस्ट भेट्नुहुन्छ कि। अब एउटा
मैले यो भन्नु के सोध्न खोजेँ होइन सर, यो जसरी यसमा जे जे छ नि, अब्जेक्ट, सेप, सिरियल नम्बर भयो, एक्स why भयो होइन,
हजुर
अनि अरू जसरी मर्ज गर्ने फिचर्समा पनि हुनसक्छ एउटा एउटा कुनै फिल्ड बढी होला, त्यसले
बढी भयो भने त्यो दोहोरिन्छ सर, जस्तो त्यो यता फेरि आउँछ कि।
ए ए भन्नाले यो पनि एक्चुअली सेटको आधारमा बुझ्ने, म्याथमेटिक्स पढेको थियौँ नि 8, 9, 10 मा, त्यो युनियन जस्तै भयो।
यो सबै म्याथमेटिक्सकै कन्सेप्ट हो खास।
त्यसो भए त्यो त युनियन जस्तै भयो होइन, सबै चिज लिनेभित्र।
हजुर हजुर, मर्जले चाहिँ के गर्ने भयो त भन्दाखेरि अब दुइटालाई जोडिदिने भयो कि एउटै खालको डेटा टाइपलाई। जस्तो अब यहाँनिर यहाँ
नभएको चिज पनि हालिदिने भयो त्यसो भए त।
हजुर
कसरी मानिलिउँ पपुलेसन थिएन, एउटामा छ एउटामा छैन, भएकोमा चाहिँ हालिदिन्छ, नभएकोमा ब्ल्याङ्क छोडिदिन्छ।
हो त्यसलाई हाल्ने भयो। यहाँनिर यहाँ तलपट्टि हेर्नु त, फिल्ड म्याप भन्ने छ, यहाँनिर चुज गर्न मिल्छ क्या, कुनलाई हाल्ने कुनलाई नहाल्ने भनेर।
हजुर।
जस्तो अब यो याक्स भन्ने भित्र दुइटै भित्र रहेछ नि होइन, वाइ पनि दुइटै भित्र रहेछ हो।
अथवा एउटामा मानौँ एउटामा।
नेम अफ होमस्टे भन्ने कुरा चाहिँ सिट टूमा मात्रै छ, सिट वानमा छैन हेर्नु त।
हजुर हजुर।
भनेपछि यसलाई हामीले हटाउनु पनि पाइयो यसरी, त्यो नेमै नदेखाउने भनेर होइन।
ए अँ, अँ, अँ,
अब त्यसलाई एड गरेर राख्न पनि पाइयो क्या।
ए यो फिल्ड म्याप चाहिँ अप्सनलबाट चाहिँ प्ले गरेर गर्न सकियो।
प्ले गर्न चाहिँ यहाँबाट चाहिँ अब फाल्ने अथवा एड गर्ने गर्न सक्यो है त।
हुन्छ हुन्छ सर।
अब त्यसपछि हेर्नु त, अब जियो प्रोसेसिङमा अब लास्ट टुल भनेको चाहिँ डिजल्भ भन्ने टुल छ है त। यो डिजल्भ भन्ने टुलले चाहिँ के गर्छ त भन्दाखेरि अघि पनि हामीले हेऱ्यौँ, अब हामीसँग चाहिँ एउटै खालको एट्रिब्युट भएको चाहिँ धेरै डेटा छ। जस्तो अब हामीले सधैँ चाहिँ एउटै सोर्सबाट डेटाहरू लिँदैनौँ कि, डेटाहरू लिँदाखेरि फरक फरक सोर्सबाट लिन्छौँ र त्यो फरक फरक सोर्सको चाहिँ बाउन्ड्री के हुनसक्छ, एउटा लिमिटेड बाउन्ड्री हुनसक्छ। जस्तो कि अब तपाईँलाई चाहिँ कसैले के भन्यो, नेपालभरिको चाहिँ म्याप बनाएर लिएर आइजा भनेर भन्यो होइन, फिल्डमै गएर डेटा कलेक्ट गरेर जिपिएसबाट नेपालको चाहिँ एक्चुअल म्याप कस्तो हो त्यो बनाउनु पर्यो भनेर भन्यो कसैले। अब तपाईँ सबै नेपाल घुमेर त सक्नुहुन्न हो। तपाईँले के भन्नुभयो त, मेरा चाहिँ 77वटा साथीहरू चाहिँ 77वटा जिल्लामा छन्, उनीहरूले चाहिँ के गर्छन्, 77वटा जिल्लाहरूको बाउन्ड्री बनाउँछन् अनि त्यो अनुसार चाहिँ म काम गर्छु भनेर भन्नुभयो।
हजुर
भनेपछि अब 77जना मान्छेले के गर्ने भयो, आफ्नो आफ्नो जिल्लाको बाउन्ड्री बनाउने भयो हो। जस्तो कि अहिलेको केसमा हेर्दाखेरि चाहिँ यस्तो खालको म्याप चाहिँ तपाईँसँग आउने भयो हो होइन, जसमा चाहिँ के स्टे गरेको छ त भन्दाखेरि डिस्ट्रिक्टहरू चाहिँ 77वटा जिल्लाको बाउन्ड्री चाहिँ यसरी छुट्याएको छ।
हजुर छ
अब तपाईँले नेपालको म्याप बनाउनु पर्यो भने त यो बाउन्ड्रीहरू त हटाउनु पर्यो नि होइन।
पर्यो हजुर।
हो, त्यो गर्नलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डिजल्भ युज गर्छौँ क्या। जस्तो अब मैले यो डिस्ट्रिक्ट वाइज भन्ने डेटालाई चाहिँ डिजल्भ गरिदिएँ है त। अब यहाँनिर डिजल्भ गर्ने बेलामा चाहिँ जहिले पनि के ध्यान दिनुपर्छ भने एउटै एट्रिब्युट नभएसम्म त्यो कुरा चाहिँ डिजल्भ हुँदैन क्या। अब जस्तो यो डिजल्भ भन्ने कुरालाई बुझ्नलाई चाहिँ यो म्युनिसिपल वाइज भन्ने छ नि होइन, यसको एट्रिब्युट टेबल हेर्नुभयो भने डिस्ट्रिक्ट भन्ने कोलुम एउटै छ होला नि होइन। डिस्ट्रिक्ट भन्ने कोलुममा ताप्लेजुङ भन्ने 11वटा कतिवटा भ्यालु रहेछन्, 7वटा 8वटा भ्यालु रहेछन् हो। भनेपछि यो भनेको एउटै डिस्ट्रिक्ट हो नि होइन, एउटै डिस्ट्रिक्टभित्र पर्ने डेटा हुन्।
हजुर
अब मलाई डिस्ट्रिक्ट वाइज म्याप चाहियो भने म के गर्छु, डिस्ट्रिक्टको आधारमा डिजल्भ गरिदिन्छु क्या। जस्तो जियो प्रोसेसिङमा गएँ, डिजल्भमा गएर म्युनिसिपल वाइज भन्नेलाई चाहिँ डिस्ट्रिक्ट भन्ने फिल्डको आधारमा डिजल्भ गरिदिएँ भने अब आउटपुट के आउँछ हेरौँ त। डिस्ट्रिक्ट वाइज डिजल्भ भएर आयो नि होइन।
हजुर।
कहाँबाट आयो त भन्दा एट्रिब्युटमा चाहिँ मैले डिफाइन गरेको थिएँ कि यो डिस्ट्रिक्ट चाहिँ यो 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 भित्र पर्छ भनेर हो। अब त्यस्तै मैले अब यसको चाहिँ स्टेट वाइज म्याप बनाउनु पर्यो भने मैले के गर्छु, स्टेट वाइज डिजल्भ गरिदिन्छु हो। स्टेट वाइज डिजल्भ गरिदिएँ भने के हुन्छ त, अब स्टेट वाइज म्याप बन्छ। भनेपछि नेपालको ओभरअल म्याप बनाउने हो भने मैले एउटा के थप्नु पर्ला त भन्दाखेरि एट्रिब्युट यो म्युनिसिपल वाइज भन्नेको एट्रिब्युटमा एउटा के थप्नु पर्ला ल भन्नु त, एउटा एउटा फिल्ड थप्नु पर्यो नि होइन। जसले
नेपालको बाउन्ड्री मात्र बनाउनलाई स्टेट वाइज गर्नु पर्ला।
स्टेट वाइज गऱ्यो भने त स्टेट वाइज बाउन्ड्री आयो, स्टेट वाइजले डिजल्भ गर्नुभयो भने त स्टेट वाइज आयो नि होइन। भनेपछि कमन एट्रिब्युट बनाउनु पर्यो कि एउटा हो, जसमा चाहिँ एउटै भ्यालु होस् कि सबै फिचरमा हो। जस्तो अब तपाईँले लेभल भन्नेमा हेर्नुभयो भने पनि लगभग सबै फिचरमा के छ, जिरो नै भ्यालु छ नि होइन। अब यसको आधारमा डिजल्भ गरिदियो भने पायो। त म्युनिसिपल वाइज भन्नेलाई चाहिँ यो लेभल भन्नेको आधारमा मैले डिजल्भ गरिदिएँ भने के बन्छ त, एउटै फिचर बनेर नेपालको म्याप मात्रै आउँछ होला नि होइन। आयो हेर्नु त।
यो भन्न खोजेको लेभल 0 भएकोलाई चाहिँ एउटै बाउन्ड्री बनाइदियो, कमन भन्नाले इन्टरसेक्सन छुट्टा छुट्टै नगरेर ओभरअल बनाइदियो भन्न खोजेको त्यही हो।
हजुर हजुर भएन त्यति।
भयो सर।
ल।
अब त्यस्तै हामीसँग भएका लगभग जियो प्रोसेसिङका बेसिक टुलहरू नै हुन् होइन। अब एडभान्स टुलहरूको लागि चाहिँ हामी आर्क टुल बक्स भन्ने छ हेर्नु त। आर्क टुल बक्सभित्र डिफ्रेन्ट टुलहरू छन्। अब यी टुलहरू हेर्छौँ है त हामीले। ठिक छ होइन यति? अब त्यहाँनिर गुगल ड्राइभमा हेर्नुभयो भने एउटा rapti.xls भन्ने फाइल छ होला, हेर्नु त। भयो होइन यति? ल त्यो डेटा खोल्नु त एकचोटि rapti.dm भन्ने त्यहाँनिर एउटा डेटा छ है त, त्यसलाई डाउनलोड गर्नु पर्यो। यो rapti.dm भन्ने होला कतै, rapti.ssp रहेछ होइन। rapti.xls भन्ने एउटा फाइल छ, त्यसलाई एड गर्नु होला है त। त्यहाँभित्र एउटा सिट छ, त्यसलाई एड गर्नु होला। त्यो सिटलाई चाहिँ अब प्लट गर्नु पर्यो कुन कोअर्डिनेट सिस्टममा त भन्दा 45मा है त। डिस्प्ले XY data गर्नु, XYZ पनि छ है त, यसमा जेड पनि छ। त्यसपछि एडिटमा गएर 45मा गर्नु पर्यो है त यसलाई। 44मा गर्नुपर्ने थियो क्या हो,
यो फाइल कता छ सर?
गुगल ड्राइभमै छ सर, एकचोटि हेर्नु त,
ए राप्ती डट एकचोटि त पहिले
बाहिरै छ सर, रिसेन्टमा हेर्नुभयो भने भेटाउनुहुन्छ होला। यसलाई 44मा गर्नु होला है त, 44मा रहेछ यो। ओके, 44मा गर्नु होला। त्यसपछि यो एउटा डेटा आउँछ है त, जुम टु लेयर गरेँ। यहाँनिर अब एउटा रिभर बेसिनको डेटा छ। जस यो डेटा चाहिँ प्लट गरेर आउनु न, बाँकी अब हामी भोलि गर्छौँ। यो डेटा प्लट गरेर आउनु पर्यो। त्यसपछि अर्को काम के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले यो जुन जुन टुलहरू युज गऱ्यौँ नि हामीले होइन, जस्तो जियो प्रोसेसिङभित्र भएका buffer, clip, intersect, union, merge, resolve भन्ने युज गऱ्यौँ। यसमा मैले सर एकचोटि भन्दै मात्र गएको छु। यहाँनिर तपाईँहरूले के गर्नु भने पऱ्यो भने यहाँनिर प्रत्येक फिल्डमा के भ्यालु हाल्ने रहेछ भन्ने कुरा चाहिँ हेरेर आउनु पऱ्यो क्या। जस्तै यहाँनिर तपाईँहरूले सो हेल्प भन्नेमा क्लिक गर्नुभयो भने त्यहाँनिर यो फिचरले चाहिँ यहाँनिर के इनपुट हाल्ने हो भन्ने कुरा अथवा योमा चाहिँ बक्समा चाहिँ के हाल्ने हो भन्ने डेटा चाहिँ यता लेखाएको छ कि। ठिक छ, यो कुरा चाहिँ पढ्नु पऱ्यो है त एकचोटि सर र यहाँनिर प्रत्येक फिचरको। ठिक छ, सकिन्छ यति। बफर भन्नेको पढ्नु पर्यो होइन, त्यस्तै अब क्लिप भन्नेको पढ्नु पर्यो, सबै पढ्नु पर्यो। अब त्यसपछि अझै भ्याउनुहुन्छ भने तपाईँहरूले इन्भाइरोमेन्टभित्रको कुराहरू पनि एकचोटि पढ्नु है त। म एकचोटि भोलि भनौँला भन्न चाहिँ इन्भाइरोमेन्टभित्र के के हुन्छ, तर इन्भाइरोमेन्टको कुरा पनि एकचोटि तपाईँहरूले पढेर आइदिनु भयो भने मलाई चाहिँ सजिलो हुन्छ है त। ठिक छ,
हुन्छ सर।
ल यति गरौँ है त आजलाई।